यहाँ चाहिँ तपाईँको पानी परेर अहिले बिजोक भएको छ यात्रीहरूको काफ्ले पाटीमा। ल यो काफ्ले पाटीमा चाहिँ तपाईँको एकदम भिडभाड छ होइन। यहाँनिर पनि दर्शनार्थीहरूको घुइँचो छ।
नास्ता पनि हुन्छ है फेरि।
प्रचार गरौँ न।
आउँदैन यो काम।
गाडी आउने क्रम पनि जारी छ यहाँनिर है। गाडीहरू पनि आउँदैछ, पानी परिरहेको छ होइन। थलङ कान्छा लु ठेलौँ, यस्तो छ है, ठेलौँ ठेलौँ थलङ कान्छा। ल हेरौँ यहाँ। हेलो साथीहरू, हामी चाहिँ अहिले तपाईँको प्रसिद्ध धार्मिक स्थल पाथिभरामा जाने क्रममा छौँ होइन। यहाँ चाहिँ अहिले हामी यो ठ्याक्कै बुङलिङ बजारबाट, ताप्लेजुङको बुङलिङ बजारबाट 5 किलोमिटर माथि सुकेटार छेउ होइन, तपाईँको लगभग 8 किलोमिटर होला होइन, त्यस्तै समथिङ माथि ताप्लेजुङको सुकेटार एयरपोर्ट छेउमा आइपुगेको छौँ होइन। दाईहरूसित हामी पाथिभरा जाने क्रममा के कस्तो हुन्छ त्यहाँ हुँदैको हाम्रो बाटोको अवस्था कस्तो छ सबै हामी देखाउँदै जाँदैछौँ। 4जना छौँ हामी है। अनि बाटो एकदमै गाह्रो छ भन्दै हुनुहुन्छ दाइले होइन। एकचोटि अब दाइले पनि भन्नुहुन्छ होइन, बाटो कस्तो छ अवस्था।
हाई हेलो नमस्ते। हाम्रो अघि नै भाइले भनिसक्नुभयो, पूर्वको प्रसिद्ध धार्मिक स्थल ठुलो पाथिभरा चाहिँ हामी जाँदैछौँ, यात्राको क्रममा छौँ। बिचमा सुकेटारमा छौँ अहिले हामी। यहाँबाट काफ्ले पाटीसम्मको यात्रा हाम्रो रहनेछ, जहाँ चाहिँ बाटो निर्माण एकदम भइरहेको छ। ठाउँ ठाउँ चाहिँ धेरै बाटोहरू हिलो छ। आज चाहिँ एकदमै राम्रो मौसम छ। यो राम्रो मौसममा चाहिँ हामी यात्रा गर्ने तर्खरमा छौँ। कस्तो खालको बाटो रहनेछ तपाईँहरूलाई प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछौँ भन्दै हामी अब भने यात्रा अगाडि हाम्रो रहनेछ है त।
ल है, हामी चाहिँ तपाईँको बाटो लाग्यो होइन, बाटो लास्टै अप्ठ्यारो छ, दुईजना अगाडि जाँदैछ। बाटो चाहिँ लास्टै अप्ठ्यारो छ अरे भन्ने कुरो सुन्यो। म चाहिँ पहिलोचोटि जाँदैछु दाइहरूसँग होइन। बाटोमा उत्रिँदै जाँदै गर्नुपर्ने हुन्छ होला सायद है। यहाँ उत्रिने अवस्था आइगयो, अब बाटो चाहिँ अप्ठ्यारै रहेछ। ल डेन्जर छ है बाटो। यो बाटो चाहिँ तपाईँको ठिकै भए चाहिँ दर्शनार्थीलाई अलिकति सहज हुन्थ्यो है। तपाईँको के गर्ने छैन, त्यस्तै छ बाध्यतावश बाटो यस्तैमा अब हजारौँ लाखौँ दर्शनार्थीहरू पाथिभरामा आएर बसेको हुन्छ होइन। बिस्तारै बिस्तारै हुन्छ होला, बाटो राम्रै हुन्छ होला। जाँदैछौँ हामी, जोखिमपूर्ण छ बाटो, गाह्रै छ। र यस्तै बाटोमा गए पनि अहिले यो नवरात्र चलिरहेको छ दसैँको होइन, दर्शनार्थीहरू चाहिँ एकदमै आउने क्रम चाहिँ जारी छ, आइराख्नु भएको छ होइन। त्यो दर्शनार्थीको हाम्रो सेवाको लागि नै हामी जाँदैछौँ। हाम्रो गाउँ चाहिँ त्यहाँ रह्यो, चाहिँ घुमेर आउँदैछौँ। ल है, हामी यो कुन ठाउँमा आइपुग्यो? देउराली आइपुग्यो। ल
यो फुतु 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 छिरी जान्छ।
ल
यो जाटो अनि छिर्दै छिर्दैन, हाफ क्लोज गराएर छिराउनुपर्छ।
देउराली, ल देउरालीमा चाहिँ हामी आइपुगेको छौँ होइन। ल देउराली खाजाघर होइन यो, देउराली खाजाघरमा चाहिँ हामी यहाँ चिसो खाँदैछौँ होइन।
त्यो खाजा गरौँ।
चिसो खाँदैछौँ है। ल अब यहाँनिर अब हाम्रो यात्रा जारी नै छ है। अरू बाटो पनि हामी देखाउँछौँ है। अब तपाईँहरूलाई कस्तो छ पाथिभरा जाने बाटो हेर्नुहोस्। तपाईँहरूले पनि आउँदाखेरि सजग भएर आउनुहोस्। जुत्ता यस्तो हुन्छ, यी के गर्नु, गम्बुट लाएर आउनुपर्छ होइन हो, गम्बुटै चाहिन्छ नि।
गम्बुट।
हिलो हिलो छ बाटो, कच्ची बाटोमा।
ल है, हामी यो कुन ठाउँमा आइपुग्यो? देउराली आइपुग्यो। ल
यो फुतु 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 छिरी जान्छ।
ल
यो बाटो सिधै छिर्दैन, हाफ क्लोज गराएर छिराउनुपर्छ।
देउराली, ल देउरालीमा चाहिँ हामी आइपुगेको छौँ होइन। ल देउराली खाजा घर होइन यो, देउराली खाजा घरमा चाहिँ हामी यहाँ चिसो खाँदैछौँ होइन।
त्यो खाजा गरौँ। चिसो खाँदैछौँ है। ल अब यहाँनिर अब हाम्रो यात्रा जारी नै छ है। अरू बाटो पनि हामी देखाउँछौँ है। अब तपाईँहरूलाई कस्तो छ पाथिभरा जाने बाटो हेर्नुहोस्। तपाईँहरूले पनि आउँदाखेरि सजग भएर आउनुहोस्। जुत्ता यस्तो हुन्छ, यी के गर्नु, गम्बुट लाएर आउनुपर्छ होइन हो, गम्बुटै चाहिन्छ नि।
गम्बुट।
हिलो हिलो छ बाटो, कच्ची बाटोमा।
लाग्यो देउराली खाजा घरबाट चाहिँ अब कति घन्टा लाग्छ दाइ हामी?
अब एक घन्टा जति लाग्छ। राम्रो बाटो भए चाहिँ हामी एक घन्टा जति लाग्छ। हिलो हिलो छ नि त बाटो,
अब एक घन्टा जति लाग्छ भन्ने कुरो होइन।
खुट्टा झार्दै पुऱ्याउनु पर्छ।
अब बाटोमा के कस्तो हुन्छ हिलो हेर्नुहोस्, हेर्दै जाउँ ल होइन। होइन दर्शनार्थी त अब त्यति साह्रो नडराइकन आउँदा हुन्छ, किन भन्दाखेरि यहाँ त्यस्तै खाले गाडी छ नि त, बोलेरोहरू मात्रै सबै आइराख्नु भएको छ अहिले यो नौरथामा होइन। टन्नै आइराख्नु भएको छ, जाँदै गर्नु भएको छ। हामीलाई चाहिँ अब यो बाइकमा चाहिँ अलिक गाह्रो भएको हो। त्यही हो, यहाँ तलको भ्यूहरू गाउँहरू देखिन्छ होइन। यहाँ माथि चाहिँ बादल लागिसक्यो अब। ल है, यहाँ बाटो बनाउँदै रहेछ आमामा। यहाँ चाहिँ बाटो बनाउने क्रम जारी रहेछ, गाडी जाम भइरहेछ है। दर्शनार्थी चाहिँ यसरी गाडीको गाडी आउनुहुन्छ होइन दैनिकी। अब अहिले नौराथा लागेको छ नि त, त्यही भएर अहिले दर्शनार्थीको भिड चाहिँ एकदम बढ्दो छ है। यहाँनिर चाहिँ काम रहेछ बाटो, राम्रो छ। बाइक चाहिँ हामी दुःख सुख छिराइन्छ कि एकदमै गाह्रो छ यहाँ, लडिन्छ जस्तो छ। अब छिर्दैन होला हौ त्यो, माथि लगाइदेऊ न नडराई। गाह्रो भयो ल हो, छिराइयो मरेर मरेर छिराइयो। डेन्जर छ है बाटो चाहिँ, बाटो लास्टै डेन्जर छ। दुईजना त गयो ल, जोखिमपूर्ण यात्रा। ल साथी हो, हामी चाहिँ त्यो अस्ति मात्र दुर्घटना भएर त्यो गाडीलाई तार झरेर करेन्ट लागेर ड्राइभरसहित कतिजनाको दाइ, ड्राइभरसहित चारजनाको मृत्यु भएको थियो। त्यही ठाउँ रहेछ यो ब्याकग्राउन्डमा पनि होइन, त्यही ठाउँमा हो है। त्यो ठाउँ पनि आइपुग्यो है। अलिकति अब बाटो चाहिँ गाह्रै छ, एकदम डेन्जर डेन्जर बाटोहरू क्रस गरेर आइसक्यो। पानी चाहिँ नपर्दै हुन्थ्यो बाटोमा, पानी पऱ्यो भने चाहिँ अझै गाह्रो हुन्छ अरे भन्ने कुरो आएको छ होइन। गाई पनि चढ्दै रहेछ। यो चाहिँ एकदम लेक ठाउँ हो। यस्तो छ बाटो, ओर्ल्यौँ होइन म।
पर ब्याकग्राउन्डमा देखेको त्यो पोलदेखि परतिर रहेछ दुर्घटना भएको ठाउँ चाहिँ। ल हामी यहाँ सेवारो चोक आइपुग्यो है। सेवारो चोक, सेवारो चोकमा चाहिँ यहाँ घरहरू रहेछ होइन, खाजा नास्ता, तर अहिले चाहिँ बन्द रहेछ हौ। अहिले बन्द रहेछ सेवारो चोक। दुई चारवटा घर रहेछ मसिनो मसिनो। अनि यो ठाउँ चाहिँ लास्टै लेखेँ फेरि। तल हाम्रो घरदेखि हिँड्दाखेरि लास्टै गर्मी भइरहेको थियो, यहाँ आइपुग्दा यति जाडो भएको छ कि होइन, धुम्म पनि त्यस्तै छ। यहाँ चाहिँ लास्टै लेक लाग्छ। तपाईँहरू तलैबाट सिधै आउँदै हुनुहुन्छ भने अलिकति न्यानो कपडाहरू लिएर आउनु होला, अब अलिकति गाह्रो पर्न सक्छ यो ठाउँमा। ल साथी हो, हामी चाहिँ सुकेटारबाट तपाईँको देउराली, देउरालीबाट सेवारो चोक, सेवारो चोकबाट अहिले यो तेर्से आइपुग्यो होइन। यही हो गाडी चाहिँ यही खाले हिँड्छ। अब फुङलिङ बजार, ताप्लेजुङको फुङलिङ बजार, सदरमुकाम फुङलिङ बजारबाट चाहिँ पाथिभरा जाने गाडी चाहिँ त्यही खालको बुलेरोहरू मात्रै चल्छ होइन, अरूले तान्नु सक्दैन यहाँनिर। यो चाहिँ तेर्से भन्ने ठाउँ है यो। तपाईँहरूले यसो आउँदै हुनुहुन्छ भने यसो हेर्दै आउनु होला है। एकदम लेक छ यहाँ, जाडो छ। कपडा सपडाहरू चाहिँ यहाँनिर लगाएर आउनु होला होइन। तेर्सेमा चाहिँ निकै राम्रो राम्रो घरहरू छ यहाँ, टक्क परेको घरहरू होइन, चडक्क कलरफुलवाला। जाडोले मान्छेहरू टक्क परिरहेछ। र यो चाहिँ हामीलाई पनि लास्टै अब जाडो महसुस हुन थालेको छ है। यहाँ पर पनि घर रहेछ यो तेर्सेमा। तेर्से हाम्रो गाउँको हो सिरान। गाडी चाहिँ यही है, तपाईँले हेर्न सक्नुहुन्छ है। ताप्लेजुङको फुङलिङ बजारबाट आउने दर्शनार्थी बोकेर आउने गाडी चाहिँ त्यही हो, बोलेरो, सबै बोलेरो बोलेरो। यहाँ तल फेरि खुल्ला ठाउँ आयो, के भन्ने ठाउँ हो त यो? यो तलको
यो फाकोला
फाकोला, फाकोला क्षेत्र रहेछ यो तलको चाहिँ। तल घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ। फाकोला त्यो साइड यतै हेर्दाखेरि अब धुम्म छ, अब त्यति अन्तर पर्छ यहाँ चाहिँ है। अब चाहिँ बाटो अलिकति गाह्रो भयो। र हामी यात्राको क्रममा अहिले चाहिँ रविन्द्र पार्क हो यो, यो चाहिँ रविन्द्र पार्क अरे है। तपाईँहरू आउन सक्नुहुनेछ यहाँनिर रविन्द्र पार्क।
पर्यटन मन्त्री पहिला चाहिँ
यो पाथिभरामा पहिला दुर्घटना भएको थियो तपाईँको कति सालमा, 74-75 सालतिर रविन्द्र अधिकारीको त्यो पर्यटन मन्त्री, उहाँको सम्झनामा चाहिँ बनाएको रहेछ होइन। यही हो छाता ढुङ्गा, हेर्न सक्नुहुनेछ छाते ढुङ्गा, छाते ढुङ्गा यहाँको एउटा छुट्टै खालको ऐतिहासिक ठाउँ हो यो छाते ढुङ्गा होइन। छुट्टै खालको उसको इतिहास बोकेको छ छाते ढुङ्गाले, त्यो पनि हामी आइपुग्यो है। जस आइँदैछ दुःख सुख, पानी नपर्दै चाहिँ हुन्थ्यो पुगिन्थ्यो होइन। हाम्रो कामना चाहिँ यो छ। अब यहाँ अप्ठ्यारो बाटोमा फेरि परबाट बुढेर आउँदो रहेछ है। तल कस्तो खुल्ला ठाउँ देखिन्छ, कोही ठाउँ पानी पनि पर्दो रहेछ ठाउँ ठाउँ। हाम्रो गाउँ चाहिँ यतै तल पर्छ है, यहाँ तल देखाएको ठाउँतिर। ल है साथी हो, अब हामी काफ्ले पाटीको नजिक नजिक आइपुगेको छौँ। यहाँ तल भालुगौडे भन्ने ठाउँमा होइन। यहाँदेखि माथि चाहिँ पहिला पुरा बस्ती नै थियो, अहिले चाहिँ माथि भालुगौडे चाहिँ बन्द भएछ। अनि यही भालुगौडेको मुनि मुनि हामी आउँदैछौँ। यहाँनिर पहिला पोखरी थियो अरे, अहिले चाहिँ अब यो त्यति हेरचाह छैन र त्यत्तिकै छ है। यो चाहिँ भालुगौडे एरिया हो। यहाँ सागसब्जी पनि रोपेर बस्छ मान्छेहरू। बाटोहरू चाहिँ डेन्जरै छ माथि पुग्ने पनि। ल यहाँ चाहिँ बाटोको अवस्था यस्तो छ है हौ। गाडी फसिगयो नि, गाडी फसिगयो।
बाटो अप्ठ्यारो छ है, बाटो अप्ठ्यारो छ। पाथिभरा जाने बाटोको हालत यस्तो छ, अब के भन्ने, गाह्रो छ यहीँ। हाम्रो थलङ कान्छा होइन, थलङ कान्छा लु ठेलौँ, यस्तो छ है, ठेलौँ ठेलौँ थलङ कान्छा। ल है, हाम्रो थलङ कान्छाले पुरा ठेल्दैछ। ल है, ल ल ल ल ल, थलङ कान्छाले तानौँ थलङ कान्छा अघि त्यो
माथिबाट ल्याउने भयो त हुँदैन
हालत यस्तो छ है साथी हो। दाइले चाहिँ पर निकालिसकेर गाडी यहाँदेखि तल गयो भने त मरियो पो।
निक्ल्यो निक्ल्यो
निक्ल्यो गाडी बल्ल बल्ल।
मरियो मरियो मरियो। आमामा
ल ल दाइ पुग्नु आँट्यो होइन?
अब पुग्नु आँट्यो, अब 5-7 मिनट
ल 5-7 मिनट जति। ल गाडी बल्ल बल्ल निस्क्यो, अब लाग्यो है हामी। अघि पर पनि ठेल्नै पर्ने हो, तर दुःखले निकाल्यो यहाँबाट चाहिँ। पिकअप आउँदैछ है, पिकअप आयो, जो जो लोप्पा लेखेको यो पनि मान्छे बोक्ने नै हो। ल यो चाहिँ अब काफ्ले पाटीदेखि तल्लोपट्टिको क्षेत्र हो होइन। यहाँ चाहिँ हाम्रै दाइहरूले बस पार्क बनाउने उमा रहेछ। यहाँ लगभग निर्माणाधीन अवस्थामा रहेछ होइन, बनाउने क्रममा। पछि फिनिसिङ भएपछि गाडी पार्क गर्ने ठाउँ चाहिँ यतै हुने रहेछ है। यता पर काउन्टर होला। अब हामी लगभग पुग्नु आँट्यो। एउटा तपाईँको एउटा टर्निङ आएपछि काफ्ले पाटी आउँछ। काफ्ले पाटी भनेको चाहिँ तपाईँको पाथिभरा जाने बाटोको गाडीको बाटो चाहिँ अन्तिम हो होइन। त्यहीँबाट चाहिँ हामी पैदल यात्रा सुरु हुन्छ, त्यहाँसम्म मात्रै गाडी जान्छ होइन। त्यही हो, अब काफ्ले पाटी पुग्नु आँट्यो। काफ्ले पाटी चाहिँ त्यही हो, त्यो परदेखि नै आइसक्यो है। ल काफ्ले पाटीको अन्तिम टर्निङ यो पर होइन। यो टर्निङ पार गरेपछि चाहिँ हाम्रो गाडीको बाटो पनि समाप्त हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ होइन। तर आजको हाम्रो यात्रा चाहिँ ठुलो फेदीसम्मको हुनेछ, दाइको होटलसम्म होइन। यहाँ चाहिँ एकदम अप्ठ्यारो छ है, केटाहरू यहाँ बसिरहेको छ। आइपुग्यो काफ्ले पाटी, काफ्ले पाटी आइपुग्यो। गाडी हेर्नुहोस्, हेरौँ यहाँ। ल काफ्ले पाटी एरिया आइपुग्यो है। लु
दुईजना ठुलो झनै रोकेर त्यहाँनिर भएन।
चाबी लगाएको होला नि त। ल यो काफ्ले पाटीमा चाहिँ तपाईँको एकदम भिडभाड छ होइन। यहाँनिर पुरै दर्शनार्थीहरूको घुइँचो छ।
नास्ता पनि हुन्छ है फेरि।
प्रचार गरौँ न।
हुँदैन यो काम।
ल यहाँ सबै यहाँ पुरै अहिले पानी परेर अलिकति अप्ठ्यारो भइरहेछ होइन। त्यतिकै आउने दर्शनार्थीहरू आउने क्रम एकदमै जारी छ। आज शुक्रबार, भोलि शनिबार दर्शन गर्नेहरू होइन। भिडभाड छ काफ्ले पाटी। अहिले अब जाने जाँदैछ, आउने आउँदैछ होइन। अहिले पानी परेर चाहिँ भित्र सबै भित्र घुसिरहेछ, त्यही हो। ल साथीहरू, हाम्रो यो प्रसिद्ध धार्मिक स्थल पाथिभरामा तपाईँहरू आउनुभयो भने होइन, यो काफ्ले पाटी हो। काफ्ले पाटी अन्तिम स्टेसन। यहाँबाट चाहिँ हामी पैदल यात्रा गरेर जानुपर्छ माथि दर्शनको लागि होइन। यहाँसम्म आउनको लागि तपाईँहरूलाई गाडी चाहियो भने हाम्रो विवेक लेसर्बो भाइसँग सम्पर्क गर्नुहुनेछ होइन। भाइले पनि केही भन्नुहुनेछ यहाँ,
धन्यवाद छ। दाईको प्रश्न जुन यो दुई शब्द राखिदिनु भएकोमा होइन, र जुन हामीले चाहिँ यो गाडीको विषयमा र जुन हामीले भक्तजनलाई चाहिँ तपाईँको यहाँ चाहिँ सेवा सुविधाको लागि एउटा जुन हामीले कर्तव्य आफ्नो तपाईँको चाहिँ यो अब हामीले चाहिँ 12 घन्टा खटेर चाहिँ हामीले पठाएको छौँ र कति लापरवाही जस्तो तपाईँको बिना अब गाडी बिना पनि त्यस्तो आवश्यकता धेरै हिँडेर गएको छन्।
ठुलो बनाउनु।
र जुन हामीले यो चाहिँ कष्ट गरेर हामीले आफै लागि परेर भए पनि हामीलाई पठाएका छौँ।
र यो विषयमा चाहिँ र त्यसै गरेर भक्तजन चाहिँ बिजोग नहोस् भनेर चाहिँ हामीले एउटा यो सेवा सुविधाको लागि चाहिँ हामीले गरेका छौँ। र जुन जति जति मैले खासै त्यस्तो अब त्यस्तो धेर चाहिँ भएको छैन, त्यही अब 2-4 वर्ष भयो म यहाँ जुन मैले यो इन्चार्ज यो काउन्टर व्यवस्था समितिको भएर नाताले गरेर चाहिँ एउटा जुन अब यो काम गर्दै गरेकोमा चाहिँ यति भन्दै हस् त धन्यवाद। सेवा र नौगे।
Thank you so much. ल रेनकोटहरू किनौँ है, चप्पलहरू, भरे जुत्ता भिज्छ, भरे जुत्ता लुत्रुकै हुन्छ है, पानी पर्यो। चप्पल चाहिन्छ भने भित्र छ चप्पल। चप्पल सप्पलहरू लानु होला, चप्पलहरू यता सौजी यहाँ छ,
यहाँ व्यवस्थापन हुँदैछ
यहाँ सौजी यहाँ छ।
अब के गर्नु, आर्जु राणाको अब पैसा डढीको, हामी गरिब दुखीको यो हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, तपाईँले जनता सुन्न चाहन्छ, हेर्नुहोस् हेर्नुहोस्, सबै हाम्रो हुँदैछ।
पैसा मात्रै गर्नु भ्याइन्छ होइन, यो कान्छोले पैसै मात्रै गर्छ है यहाँ। ल आयो आयो, रेनकोट लानु होला, पानी पर्यो।
गनायो के गनायो गनायो
पानी परेर काफ्ले पाटीमा चाहिँ अहिले अलिकति दर्शनार्थीहरू चाहिँ अलिकति प्रब्लम आएको छ होइन।
यो खुट्टो के
जस रेनकोट किन्ने क्रमहरू जारी छ यहाँनिर। कुमार दाईको होटल हो यो चाहिँ है। गाडी आउने क्रम पनि जारी छ यहाँनिर है। गाडीहरू पनि आउँदैछ, पानी परिरहेको छ। दर्शनार्थीहरू आउने क्रम एकदमै जारी छ हाम्रो प्रसिद्ध धार्मिक स्थल पाथिभरामा चाहिँ है। ल है सबैजना हेर्नु होला। ओहो ल है, यहाँ चाहिँ तपाईँको पानी परेर अहिले बिजोक भएको छ यात्रीहरूको काफ्ले पाटीमा। बाल्टिन घोप्ट्यायो भन्दा साह्रो पानी परिरहेको छ। अहो ल गाह्रो भयो यहाँ। अर्को गाडी लाइन लागिरहेछ। अहिले तपाईँको बेलुकाको ठ्याक्कै 7, 7:30 भयो होइन। एकदम बारिस भएर भारी वर्षा भएको छ, बाल्टिनमा पानी घोप्ट्यायो भन्दा गाह्रो भएको छ अहिले काफ्ले पाटीको अवस्था चाहिँ। ल यहाँ तपाईँ यात्रीहरूलाई यसरी छाता ओढाएर ल्याउने क्रम छ होइन। गाह्रो भयो यहाँनिर। ओहो ल के गाह्रो भएको, आमामामा पानी पनि सानो हो र फेरि। ओहो ल ल यहाँ यात्रीहरूलाई